गर्नु पर्यो नि त, जसले खर्च गर्नुभएको छ उहाँलाई छोड्न मिल्दैन। अर्को लमी सुदर्शन थापा आउनुहोस्, शुभ विवाहको लमी हुनुहुन्छ। लमी पक्ष, बेहुली पक्ष र शुभ विवाह गर्नका लागि टाइम लाग्छ नि त। सबै जन्ती घरबाट कहाँ हिँड्छ नि त, कोही कोही त बाटोबाट पनि आइरहेको हुन्छ नि त। र हर्षमा स्वागत छ हुनु पर्यो। र यो हुने क्रममा अब विवाह खिचिएन भनेदेखि फेरि कस्तो विवाह भन्ने कुरा थाहा हुँदैन। त्यही भएर विवाह खिच्ने मान्छे हुनुहुन्छ खत्री मान्छे राजेश श्रेष्ठ। अब बेहुला बेहुलीलाई कोरियोग्राफी गर्नका लागि कोरियोग्राफर पनि राखेका छौँ हामीले। उहाँ हुनुहुन्छ विक्रम स्वाद खान, प्रोडक्सन म्यानेजर सुदीप ढकाल, सुदीप भवेश ढकाल। विवाहको यो माहौल धेरै लामो नबनोस्, इन्गेजमेन्ट भइहालोस् भनेर म छिटो छिटो नाम लिँदैछु है। गर्दै हुनुहुन्छ सुनिल मानन्धरले। सामग्री ल्याउँ त, औँठी ल्याउँ, अब माला ल्याउँ, कता छ?
ल
हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ सुरुमा चाहिँ। ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नु होला। आजबाट शुभ विवाहमा परिणत गर्ने हुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई। ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई। ओहो ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अन्धालाई पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुनेछ।
मुड बनाऊ, काम युद्ध स्तरमा गरौँ, मन वचन र कर्मले काम गरौँ, काम गरेर यसलाई सफल बनाऊँ, सफल भएपछि यसको समीक्षा गरौँ, अनि त्यसपछि मात्रै धेरै कुराहरू आउँछन् र सबै अनुभूतिहरू हुन्छन्, तिनीहरू पोख्न पाइन्छन्। अहिले सुरुमै धेरै कुरा गऱ्यो भने कुरा धेरै हुन्छ, काम कम हुन्छ। त्यसका चलचित्र निर्माण हुनेछ, चलचित्र प्रस्तुत हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले सबै टिमले मनसा वाचा कर्मणा काम गरौँ अनि यसको समीक्षा पछि गरौँला। चलचित्र सफल होस्, राम्रोसँग चलोस्, नेपाली दर्शकले यस्तो चलचित्र वाह कस्तो राम्रो चलचित्र हेर्न पाइयो भन्ने प्रतिक्रिया चाहिँ आउन सकोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। Thank you very much.
विवाह एउटा अत्यन्त राम्रो चलचित्र बन्न लागेको छ। यसको लागि हामीले एउटा राम्रो भावनाले, राम्रो सोचले यो फिल्मको सफलताको निम्ति हामी कामना गरौँ, होइन? कामना घाँटीदेखि होइन, मनैदेखि गरौँ। मनैदेखि गरेको कामना सफल हुन्छ। सुदर्शन भाइलाई आफ्नो कार्यमा सफलताको निम्ति म ओम नमः शिवायसँग प्रार्थना गर्छु।
हार्दिक हार्दिक मङ्गलमय शुभकामना। मेरो जीवनमा 60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाक्टर साहबले चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपय डाइरेक्टरलाई कलाकारलाई खेलाउने इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुरेको छ। त्यसरी नै प्रदीप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिले भएर अलरेडी खेलिसकेको छ जिरो डिग्रीमा। अब चाहिँ बुहारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान्को सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँ कता कता उहाँसँग म धेरै जोडेको छु। पासाखेलमा डाक्टर साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, म त उहाँको भुवन दिदीको पनि उहाँ भदा हुनुहुन्छ, सायद मेरो पनि भदा नै भन्नु, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्नु मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारले यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ र यत्रो परिवारलाई लिएर एउटै गाडीमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब म यता छेउमा आएँ। सुदर्शन
आज यो शुभ विवाहमा म घरपट्टि पनि हुँ र म जन्ती पनि हुँ, किनकि वाद्यवादनको काम घरपट्टि र जन्ती एकै ठाउँमा संयुक्त रूपमा पनि गरिन्छ। म विशेष गरी के भन्न चाहन्छु भने सुदर्शन थापाजीको बारेमा केही कुरा चाहिँ भन्न चाहन्छु, किनकि यस्तो माहौल सधैँ जुट्दा पनि जुट्दैन र सधैँ अन्तर्वार्तामा पत्रकार साथीहरूले त्यो क्वेसन राख्नु पनि हुँदैन। मैले स्टुपिड मन चलचित्रको गीत गरिसकेपछि चाहिँ यो एउटा सङ्गीतकार यस्तो सङ्गीतकार हो, मेरो सिनेमामा हुने हरेक टाइपको गीत चाहिँ यो सङ्गीतकारले गर्न सक्छ भनेर ब्लाइन्डली मलाई ट्रस्ट गरेर चाहिँ काम दिने निर्देशक चाहिँ आदरणीय मेरो मित्रजन सुदर्शन थापाजी हो, जहाँ मैले पहिलो उहाँको सहकार्यमा चलचित्र प्रेम गीत गरेको थिएँ र त्यसका सम्पूर्ण गीतहरू नै हजुरहरूले रुचाउनु भएको थियो। मैले आज बिहान पनि स्ट्याटस लेखेको थिएँ, यो उहाँसँग मैले सहकार्य गरेको छैटौँ चलचित्र हो। सायद उहाँ मसँग काम गर्नलाई र मलाई उहाँसँग काम गर्नलाई सहज र सफल भएको कारणले नै यो छैटौँ यात्रासम्म आइपुग्यो होला भन्ने लाग्छ मलाई। र विशेष आभार प्रकट गर्न चाहन्छु मित्रजन कि म्युजिक भिडियोमा सहकार्य गरेका थियौँ, आज उहाँको निर्माणमा यो चलचित्रमा पनि काम गर्ने अवसर पाएको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अझै मलाई खुसी के लागेको छ, यसमा हेर्दाखेरि प्रेम गीतका पनि गीतहरू सदाबहारको रूपमा लिइन्छ। त्यो सदाबहार गीतहरूको सदाबहार नायक प्रदीप खड्का भाइसँग, प्रिय भाइसँग यो मेरो दोस्रो सहकार्य हो मसँग, जबकि मलाई के लाग्छ भने नयाँ पुस्ताको कला।
भर्खरै आज लन्च भएको प्रियदर्शन फिल्म्सको बारेमा कुरा गरेका थिएँ र कम्पनी सँगसँगै हामीले फर्स्ट मुभी पनि अनाउन्स गरिसकेका छौँ, शुभ विवाह र सनिशा भट्टराई र प्रदीप खड्काको इन्गेजमेन्ट पनि गराइदिइसकेका छौँ। हाम्रो विवाहको साइत अहिले फागुन 21लाई छ। यो बिचमा हामी विवाहको प्रिपरेसन गर्दैछौँ र फिल्मी भाषामा भन्ने हो भने हामी अब फ्लोरमा जाँदैछौँ। यो सङ्गीतकार अर्जुन पोखरेल दाई र वरिष्ठ कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ, कुन्दन भट्टराई सर हुनुहुन्छ र सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। यति ठुलो टिम पाएको छ र एकदमै अनुभवी टिमहरू पाएका छौँ हामीले। र चलचित्रको बारेमा अहिले यो घोषणाकै दिन सम्पूर्ण कुराहरू बोलिराख्नुभन्दा पनि भोलिको दिनमा हामीले व्यवहारले नै देखाउने कुरा हो र हामीलाई धेरै बोल्नुभन्दा पनि कामले नै देखाउन मन लाग्छ र त्यो नै मजा पनि हुन्छ। अहिलेलाई यति भन्छु, प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र सुदर्शन थापा प्रोडक्सनको फिल्महरूमध्येमा पनि हामीले सबैभन्दा धेरै एक्सपेक्ट गरेको एउटा ड्रिम प्रोजेक्ट हो शुभ विवाह। हरेक फिल्महरू ड्रिम प्रोजेक्ट नै हुन्छ एउटा प्रड्युसर डिरेक्टरको लागि, तर अझ बढी सबैभन्दा धेरै चाहिँ मलाई लाग्छ सुदर्शन थापाले धेरै मेहनत गरेको फिल्म चाहिँ शुभ विवाह नै हुनेछ। उहाँले पछिल्ला दिनहरूमा चलचित्रहरूमा अझ बढी धेरै कुराहरू चेन्जेस भएको छ, टेक्नोलोजीदेखि लिएर कन्टेन्टदेखि लिएर अडियन्सहरूको भिजनदेखि लिएर जेनेरेसन चेन्ज भएको छ। यी सबै कुराहरूमा अप टु डेट हुनका लागि सुदर्शन थापाको यो पछिल्लो मेहनत मैले नजिकबाट निहालिरहेकी छु। म आफै चलचित्र क्षेत्रमा विगत एक दशकदेखि अलिकति नजिकबाट निहालिरहँदाखेरि साथमै एउटा निर्देशकको छत्रछायामै रहेर हेर्दाखेरि मैले धेरै कुराहरू सिकिसकेको छु र मलाई लाग्छ उहाँलाई मेरो यो साथले अझ बढी हौसला र काममा ऊर्जा मिल्नेछ भन्ने आशा लिएको छु। र मेरा सम्पूर्ण टिमहरूलाई पनि मेरो यो एउटा पहिलो प्रोजेक्ट र हामी सम्पूर्णमा जोडिएको यो हामी सबैको एउटा ड्रिम प्रोजेक्ट आफ्नो सम्झिएर हामीले जुन सपना देखेका छौँ त्यो सपना अनुसार मेहनत गरिदिनुहोस्। म उहाँहरू सबैजनासँग आग्रह गर्न चाहन्छु र मिडियाकर्मी साथीहरू।
है। र यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको थियो, त्यो क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिलेदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
Film भन्यो भने अथवा भनौँ अलिकति कठिन भूमिका रोलका कुराहरू आयो भने कसले राम्रोसँग निभाउन सक्छ, भर्सटाइल को छ भन्यो भने वान एन्ड ओन्ली एउटै नाम अगाडि आउँछ, त्यो नाम हो प्रदीप खड्काको। सुपरस्टार प्रदीप खड्काका कुरा आज बेहुला भएको अनुभव कस्तो छ त सुनौ।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नुभयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ ज्योतिष, हाम्रो ज्योतिष बा चाहिँ अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। यहाँ चाहिँ इन्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो। ओरिजिनल हो कि डुप्लिकेट हो, यो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्न साथ हजुरबा हजुरआमादेखि लिएर छोरा जेनेरेसन सबैजना इन्भल्भ हुने चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो, बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो, thank you so much.
धन्यवाद दाइ। अब हाम्रो कार्यक्रमहरू अलि लामै भइसक्यो जस्तो छ, किनकि अलि ढिलो सुरु भयो। किन स्टेजमा अलि यसपालि हाम्रो एकदम अलि सिनियर कलाकारहरू हुनुहुन्छ जोसित मैले धेरै काम गर्न पनि पाएको थिइनँ। यसपालि एकदम अवसर मिलेको छ, यो एकदम फ्यामिली ड्रामा भएको कारणले गर्दाखेरि। त्यही भएर उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणा भन्दा पनि मैले एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणा भन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा अवधि मेरो सपना पुरा भइसकेको र आधा अवधि म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइ भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेको छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।